नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई म्याच 365 एप बारेमा बताउन गइरहेको छु। मैले दिएको लिङ्कमा क्लिक गर्नुहोस् र यो लिङ्क ओपन हुँदाखेरि यसरी देखिनेछ। तपाईले रजिस्टर नाउमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टर नाउमा क्लिक गर्नुहोस्। रजिस्टर नाउमा क्लिक गरिसकेपछि म्याच 365 को लिङ्क ओपन हुनेछ। त्यसमा चाहिँ तपाईले आफ्नो लिङ्क ओपन भइसकेपछि त्यहाँनिर साइन इन विथ गुगल भनेर अप्सन आउँछ। त्यो लोड नहुन्जेल एकछिन वेट गरौँ। यसरी साइन इन here भनेर आउँछ। त्यो साइन इन हेयरमा क्लिक गर्नुहोस् र त्यसमा क्लिक गर्ने बित्तिकै तपाईलाई चाहिँ आफ्नो गुगलको पेजमा रिडाइरेक्ट हुनेछ। त्यसमा चाहिँ तपाईले आफ्नो जिमेल आइडी राखेर लगइन गर्नुपर्ने हुन्छ। सो साइन इन हेयरमा क्लिक गर्नुहोस्। साइन इन हेयरमा क्लिक गर्ने बित्तिकै यो आफ्नो गुगलको एकाउन्ट ओपन हुनेछ। त्यसमा चाहिँ आफ्नो जिमेल आइडीबाट यसरी लगइन गर्नुहोस्। जिमेलमा लगइन भइसकेपछि यसरी रिडाइरेक्ट हुन्छ फेरि त्यही एपको लिङ्कमा। अब यो साइन इन कम्प्लिट भयो। सो अब तपाईले डाउनलोड एपमा क्लिक गर्नुहोस्। डाउनलोड एपमा क्लिक गरिसकेपछि प्ले स्टोर ओपन हुनेछ। प्ले स्टोर ओपन भइसकेपछि यो म्याच 365 भन्ने एप तपाईले इन्स्टलमा क्लिक गरेर एप इन्स्टल गर्नुहोस्। एप इन्स्टल हुँदैछ। यसरी डाउनलोड हुन्छ। यो 14 MB जतिको छ। सो एकछिन टाइम लाग्न सक्छ, एकछिन वेट गर्नुहोस् इन्स्टल नहुन्जेलसम्म। यसरी इन्स्टल भइसकेपछि ओपन भन्ने अप्सन आउँछ, त्यो ओपनमा क्लिक गर्नुहोस्। यसमा यो पर्मिसनहरू एलाउ गर्नुहोस्। पर्मिसनहरू एलाउ गरिसकेपछि यसरी पेज ओपन हुनेछ। यसमा चाहिँ फ्री फर्स्ट प्रिडिक्ट भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईलाई चाहिँ फेरि साइन इन विथ गुगल भन्ने अप्सन आउँछ। तपाईले चाहिँ त्यो साइन इन विथ गुगलमा क्लिक गर्नुहोस् र अघि जुन जिमेल आइडी युज गरेको थियो त्यही जिमेल आइडीबाट लगइन गर्नुहोस्। लगइन भइसकेपछि तपाईले चाहिँ फर्स्ट म्याच प्रिडिक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो अप्सन चुज गरेर मैले म्याच प्रिडिक्ट गरेँ, तपाईले पनि त्यसरी नै गर्नुहोस्। अब त्यसपछि तपाईले चाहिँ यो म्याच प्रिडिक्ट गर्ने अप्सनहरू भयो। अब तपाईले ब्याक गर्नको लागि चाहिँ यहाँनिर तिनवटा एरोमा क्लिक गर्नुहोस् र ब्याक गरिसकेपछि यसरी हट, फलोइङ हलट, EPL, La Liga यस्तो आउँछ। हटमा सेक्सनमा जानुहोस् र यस्तो पोस्टहरूमा चाहिँ तपाईले चाहिँ अपभोटहरू गर्नुहोस्। जस्तै यसमा अपभोट गरियो, यसमा पनि अपभोट गरियो, यसमा पनि अपभोट गऱ्यौँ र कुनै एउटा पोस्टमा तपाईले चाहिँ कमेन्ट पनि गर्नुहोस्। यो गर्नुको उद्देश्य भनेको चाहिँ हामीले हाम्रो एकाउन्टलाई चाहिँ एक्टिभ देखाउन खोजेको हो। हामीले रजिस्टर मात्र गऱ्यौँ भने यसमा रिफर बोनस आउँदैन, त्यसैले हामीले यसरी अपभोट र कमेन्टहरू जति सकिन्छ त्यति गर्दै गर्नुपर्छ। So that's it for today guys. यसरी नै यो एप चलाउन सकिन्छ। अब इन्भाइट कसरी गर्ने भनेर सिकाउनको लागि चाहिँ तपाईले चाहिँ यो इन्भाइट भन्ने सेक्सनमा क्लिक गर्नुहोस्। इन्भाइट सेक्सनमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ आफ्नो रिफर लिङ्क पाउनुहुनेछ।